विकास अन्तर्गत मुआब्जा लिइसकेकाले पुनः लालपुर्जा देखाएर क्षतिपूर्ति माग गरेको सरकारको दाबी छ। आज संसदको दुई समितिको संयुक्त बैठकमा शहरी विकास मन्त्री इश्तियाक राईले यस्तो बताउनु भएको हो। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र विकास समितिको संयुक्त बैठकमा मन्त्री राईले बागमती सभ्यता एकीकृत विकास अन्तर्गत ४२६ रोपनी जग्गाको मुआब्जा दिइसकेको जानकारी गराउनु भएको थियो। उहाँले २०२१ र २०५९ सालको नापीलाई आधार मानेर कानून अनुसार ४२६ रोपनीको मुआब्जा दिने काम भएको स्पष्ट पार्नु भएको हो।
कागज र कानुनले पुर्याएको 59 सालको नापी अनुसार 426 जनाले मुआवजा 426 रोपनीको मुआवजा दिइसकेको अवस्था। कानुन र रीत नपुगेका सरकारले नदिन खोजेको होइन। अब एउटा निर्णय गर्दा फला मान्छेले जीवितै छ, उसको मृत्यु भएपछि मात्रै चाहिँ हामी कानुन लागू गर्ने, विकास गर्ने भनेर हुँदैन। अधिग्रहण गर्ने बेला नापी गराइयो, जति खोला थियो त्यो खोला कायम गरियो, जति बचेका थियो लालपुर्जा थियो त्यसको मुआवजा वितरण गरियो कानुन र रीतले पुग्यो।
मन्त्री राईले काठमाडौँमा एकपटक मुआब्जा लिइसकेपछि पनि फेरि त्यही लालपुर्जा देखाएर जग्गाको लागि धाउने र समिति बनाई आन्दोलन गर्ने परिपाटी पनि देखिएको दाबी गर्नुभएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यक्षेत्र रहेको गोहेश्वरी गोकर्ण खण्ड अन्तर्गत नदीभित्र परेका १८८ रोपनी जग्गाको मुआब्जा सम्बन्धी विवादका कारण कार्यमा अवरोध पुगेको छ।